स्वागत छ लिनक्स इन नेपालीमा। हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ इन्स्टलिङ प्रक्रियामा चाहिँ अब डकुमेन्ट वाइज हेरेको थियौँ भने हैन, यसमा चाहिँ मैले अब छोटो भिडियो बनाउन आँटेँ जसमा चाहिँ इन्स्टलिङ प्रक्रिया मात्रै देखाउँछु। सो अरू डाउनलोड साउनलोड गर्ने प्रक्रिया भनेको चाहिँ पुरानै भिडियोमा छ, त्यही भएर टाइम वेस्ट नहोस् भनेर सो त्यो हेरेर तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। सो न्यूमा जानु सबभन्दा पहिला यहाँनिर सानो न्यू आइकन छ हैन, त्यसपछि भनेको भर्चुअल बक्सको नाम दिनुहोस्, जो न्यू भनेर दिएँ हैन। सो ओएस भनेको लिनक्स छँदैछ र यसमा भनेको उबुन्टु चुज गर्नुहोस् र यी सबै विवरणहरू चाहिँ मैले पुरानोमा राखिदिएको छु हैन, त्यसैले अहिले अब सिधै भ्यालुहरूलाई मात्रै दिन्छु म। सो भर्चुअल हार्ड डिस्क तपाईँको रिक्वायरमेन्ट अनुसारको दिनुहोस्, यो रातोभन्दा सकभर यतै राख्नुहोस् हैन। अनि हार्ड डिस्क भनेको चाहिँ अब तपाईँको कति सिस्टममा त्यही अनुसारले दिनुहोस् र फिनिस गरिदिनुहोस्। सो त्यसपछि भनेको सेटिङमा जानुहोस्, सेटिङमा गइसकेपछि चाहिँ भनेको स्टोरेजमा जानुहोस् र एमपिटीमा जानुहोस् र यहाँ सानो डिस्क जस्तो आइकन छ, यहाँ क्लिक गर्नुहोस् र सेकेन्ड अप्सनमा चुज अ डिस्क फाइल भनेर भन्छ, यहाँ चुज गर्नुहोस् र कोर, मैले अहिले चाहिँ कोरै युज गरेँ। सो ओके क्लिक गरिदिनुहोस् र यहाँ माथि स्टार्ट छ, यहाँ स्टार्टमा क्लिक गरिदिनुहोस्। सो ओके स्टार्ट हुँदैछ यहाँनिर र तपाईँहरूले यहाँ भ्यू गरेर चाहिँ स्केल्ट मोडमा युज गर्न सक्नुहुन्छ हैन। ओके, यो हो भने चाहिँ फुल स्क्रिन रेजोल्युसन दिन्छ यसले र इन्टर थिचिदिनुहोस्, यसलाई केही गर्नु पर्दैन। सो यहाँनिर भनेको चाहिँ ह्यास भ्यालु चेक गरिराखेको हुन्छ हैन जोरिनाले, त्यही भएर कन्ट्रोल सी थिचिदिनु भन्छ हैन, त्यो दुई तिन तालि कन्ट्रोल सी थिचिदिइराख्नुहोस्, यो हामीले चाहिँदैन अहिले, ह्यास भ्यालु चेक गर्नु पर्दैन, जबसम्म क्यान्सल भनेर आउँदैन हैन, थिचिदिइराख्नुहोस्। त्यसपछि भनेको इन्स्टलिङ प्रक्रियामा जान्छ र तपाईँहरूले अल्ट प्लस स्पेस थिच्नुभयो भने पनि पछाडिको प्रोसेसिङ हेर्न सक्नुहुन्छ हैन, सिस्टममा के के कुरा रन भइरहेको छ भन्ने कुरो यहीँबाट हेर्न सक्नुहुन्छ। भने अब फेरि अल्ट प्लस स्पेस थिच्नुभयो भने चाहिँ यस्तो लोगो जस्तो देखिन्छ हैन। सो मैले चाहिँ ब्याकग्राउन्डमै प्रोसेस लगाएँ। सो यसरी हाम्रो सिस्टम चाहिँ बुट भइरहेको हुन्छ। यहाँनिर भनेको चाहिँ एकछिन केही समय लाग्छ है इन्स्टलेसनमा, पहिला सिस्टम बुट हुनलाई थोरै टाइम लाग्छ हैन इन्स्टलिङ प्रक्रियामा, त्यसपछि भनेको चाहिँ एकदम फास्ट हुन्छ। सो त्यही भएर एकछिन धैर्य गर्नुहोस् है। सो बुट भइसकेपछि फर्स्ट लुक यस्तो देखिन्छ हैन। यहाँ भनेको चाहिँ एउटा यो भाषाको अप्सन भयो भनेदेखि चाहिँ अब नेपाली भाषा पनि दिन्छ दिन चाहिँ, तर समस्यामा झ्याउ पछि गएर इन्स्टलेसनमा झ्याउ आउँछ, त्यही भएर हामीले चाहिँ अहिले इन्स्टलिङमै जाउँ सिधै, यो ट्राई साई पछि हेरौँला। त्यसपछि इन्स्टल भन्ने जुन ओएस भनेको छ यहाँ थिचिदिनुहोस्। सो किबोर्ड लेआउट पनि डिफल्टै रहन दिनुहोस्, किनभने हाम्रो नर्मल युज गर्ने किबोर्ड युएसमै छ हैन। युके गर्नुभयो भने चाहिँ तपाईँले सिम्बलहरू चाहिँ फरक फरक ठाउँमा पाउनुहुन्छ हैन, त्यही भएर डिफल्टै रहन दिनुहोस्, कन्टिन्यू गर्नुहोस्। पहिला चेक गर्नुहोस् छ कि छैन, इङ्ग्लिस युएस र यहाँ पनि इङ्ग्लिस युएस भनेर भनिरहेको छ। सो त्यसपछि कन्टिन्यू थिचिदिनुहोस्। त्यसपछि यस्तो अप्सन आउँछ हैन र यहाँ अपडेटहरू भनिरहन्छ। यो चाहिँ अब इन्टरनेट कनेक्सन छ भने तपाईँहरूले अब यदि टाइम छ भने गर्नुहोस्, होइन भने चाहिँ यसलाई डिसेबलै गरिदिनुहोस् अहिले, हामी पछि म्यानुअली नै गर्छौँ, किनभने यो इन्स्टलिङ प्रक्रियामा चाहिँ एकदम टाइम लिन्छ र पावर पनि धेरै कन्ज्युम भएकाले अहिले डिसेबल गरेर कन्टिन्यू गरौँ। सो एकछिन टाइम लिन्छ, त्यसपछि भनेको चाहिँ यस्तो आउँछ हैन। अब हामीले पछिल्लो भिडियोमा चाहिँ समथिङ एल्स भन्ने सेकेन्ड अप्सनमा गएर चाहिँ हामीले हेरेका थियौँ भने चाहिँ आज चाहिँ हामी फर्स्ट अप्सनमा हेर्छौँ हैन।
So erase disk and installation Zorin भनेर भन्छ होइन। यही अप्सनमा गएर इन्स्टलेसन now भनेर गरिदिन्छु म। सो पुरानो भिडियोमा चाहिँ हामीले अब आफैले पार्टिसन गरेर गरेका थियौँ भने यहाँ चाहिँ भनेको सबै अटोमेटिकली हुन्छ, त्यो केही पनि गर्नु पर्दैन, जस्ट इन्स्टलेसन now गरिदिने, त्यसपछि यसले आफैले गर्छ म्यानुअली। र यहाँनिर वार्निङ पनि दिइरहेको छ कि तपाईँहरूको कुनै फोटो फाइलहरू छ भने चाहिँ त्यो चाहिँ डिलिट हुन्छ भन्दैछ होइन। यो चाहिँ अहिले भर्चुअलमा त खासै फरक पर्दैन, हार्ड डिस्कमा चाहिँ गर्दाखेरि चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। त्यसपछि भनेको यस्तो आउँछ होइन। र तपाईँले इन्स्टलेसन now गरेपछि चाहिँ अब यसले अटोमेटिकली पार्टिसनहरू गरिदिन्छ। हामीले पुरानो भिडियोमा चाहिँ आफैले म्यानुअली गरेर पार्टिसन गरेका थियौँ भने चाहिँ यसले अटोमेटिकली पार्टिसन गरेछ होइन। सो यसले डिफ्रेन्ट डिफ्रेन्ट पार्टिसनमा उसले आफैले रिक्वायरमेन्ट अनुसारको गर्छ, त्यसैले कन्टिन्यू गरिदिउँ अहिलेलाई होइन। सो यहाँनिर चाहिँ भनेको तपाईँको लोकेसन भन्छ होइन। लोकेसन चाहिँ अब आफू जहाँ जुन कन्ट्रीमा हुनुहुन्छ त्यही कन्ट्रीको दिनुहोस्। टाइम जोनहरू कन्फिगर गर्नुपर्छ र गर्दाखेरि चाहिँ एरर आउँछ, पछि अपडेटहरू गर्दा होला। त्यही भएर टाइम जोन आफ्नै ठाउँको दिनुहोस्, कन्टिन्यू गरिदिनुहोस्। अहिले हाम्रो काठमाडौँ नै छ, छैन भने चाहिँ तपाईँहरूले माउस लगाएर क्लिक गरेर पनि गर्न सक्नुहुन्छ है टाइम जोनमा। अब यहाँनिर चाहिँ भनेको तपाईँको अब कम्प्युटरको नाम के दिने त, युजरको नाम भनेर भन्छ होइन। आफ्नो नाम के दिने, कम्प्युटरको नाम के दिने भन्छ। सो त्यही भएर एउटा नाम दिँदा हुन्छ। मैले LINUX Linux Nepali दिएँ होइन। सो कम्प्युटरको नाम भन्छ, यो भर्चुअल बक्सलाई चाहिँ हटाइदिनु यो, किनभने यो पछि झ्याउ हुन्छ। सो नाम मात्रै दिनुहोस्, चेक गर्नुहोस् नाम ठिक छ कि छैन। LINUX NEPALI ठिक छ होइन। सो पासवर्ड भनेको चाहिँ अहिले इजी नै दिनुहोस्, पछि गएर हामी म्यानुअल रूपमा चुज गर्छौँ। मैले चाहिँ अहिले यो दिएँ। अनि भनेको required my password to login भनेर भन्छ होइन। यो अप्सन चाहिँ इनेबलै गर्नुहोस् होइन। अरू अप्सन छ भने पनि यो कुरा राख्नुहोस् र अरू भनेको छोडिदिनुहोस् होइन। सो कन्टिन्यू गरिदिनुहोस्। र यसपछि भनेको चाहिँ तपाईँको सिस्टम इन्स्टलेसनमा जान्छ होइन। अब यहाँबाट चाहिँ तपाईँलाई लाग्न सक्छ तपाईँको कति रिक्वायरमेन्टहरू दिनुभयो त्यो अनुसारले ऱ्याम, सिपियु सबै कुराले भर पर्छ र टाइम चाहिँ लाग्छ है। लगभग लगभग आधी घन्टादेखि बढी पनि लाग्न सक्छ एउटा मिनिमम, तपाईँको रिक्वायरमेन्ट कम छ भने। यदि फास्ट 4 GB RAM अथवा अलिक बढी पनि रिक्वायरमेन्टहरू दिनुभयो भने चाहिँ फास्ट हुन्छ, छैन भने पनि नअत्तालिनुहोस्, सबै अटोमेटिकली हुन्छ, केही गर्नु पर्दैन तपाईँले होइन। त्यसपछि भनेको पुरा हुन्छ। र अब यो भइसकेपछि चाहिँ तपाईँले यहाँ अब क्लिक गर्नुभयो भने चाहिँ यस्तो ग्राफिकल देख्नुहुन्छ भने यहाँबाट हेर्नुभयो भने पनि यहाँ कमान्डहरू के के रन भइरहेको छ, के इन्स्टलिङ भइरहेको छ भन्ने कुरा डिटेलिङमा हेर्न पाउनुहुन्छ होइन। र यो पुरा भइसकेपछि चाहिँ लास्टमा गएर एउटा रिबुट भन्ने आउँछ। रिबुटमा तपाईँले थिचिसकेपछि सिस्टम रिबुट हुन्छ र त्यसपछि एकतालि इन्टर बटन थिचिदिनुहोस् होइन, त्यहाँ उसले सोध्छ। अनि इन्टर थिचिसकेपछि तपाईँको सिस्टममा इन्स्टलेसन हुन्छ। र इन्स्टलेसन भइसकेपछि चाहिँ अब पावर अफ गर्नु पर्दाखेरि चाहिँ यहाँ माथि इन्टु भन्ने आइकन देख्नुहुन्छ होला, यहाँनिर रातो इन्टुमा थिचिदिनुहोस् र पावर अफ नै गरिदिन्छु, किनभने यिनीहरूले भनेको अब रिसोर्सेस युज गर्छन् भने यसले चाहिँ भनेको केही पनि युज गर्दैन, पावर अफ हुन्छ र ओके गरिदिनु। यो प्रक्रियामा चाहिँ तपाईँहरूले नगर्नुहोस् है, इन्स्टलेसन पुरा हुन दिनुहोस् है। रिबुट भइसकेपछि बल्ल मात्रै पावर अफ गर्नुहोस्। र अहिले चाहिँ मेरो अब हाम्रो पुरानो भिडियोमा मैले इन्स्टलेसन गरेर पुरा गरिसकेको थिएँ र मैले चाहिँ त्यसैलाई युज गर्छु। अहिले चाहिँ पावर अफ गरिदिएँ यसलाई होइन। मेरो यहाँनिर यो पुरानो जोरिना ओएस भन्ने छ, नाम हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले अघिल्लो भिडियोमा कसरी इन्स्टल गर्ने भनेर बुझाएको थिएँ, जुनमा चाहिँ भनेको डकुमेन्ट वाइज बुझाएको भएकाले अलिकति गाह्रो हुन्छ कि भनेर यो इन्स्टलेसन प्रक्रिया मात्रै बनाएको छु मैले। अरू सबै डिटेल भनेको चाहिँ हाम्रो यो पुरानो भिडियोमा छ होइन, डाउनलोड प्रक्रियादेखि लिएर त्यहाँ विभिन्न कुराहरू पनि छ। सो सबै कुराहरू चाहिँ त्यहाँनिर एक्लै हेर्न सक्नुहुन्छ। सो अहिले यति नै है।